गरिरहेको हान्न।
मेरो यहाँ टाक छिरेको छ के, त्यो गरेन भने फेरि कट्टु फुस्किन्छ नि त। ल यो ल। माया, माया, तिमीलाई लाग्यो माया, मलाई माफ गरिदेऊ माया।
ल तेरो। मेरो क्रिकेट हो नि।
मेरो मायालाई लाग्यो, मेरो माया रिसायो, जा खेल्दिनँ तँसँग।
आइज जाऊँ।
ओ बोकाको मित, कति बोकासँग टाँसिएको लुगा मैले न कस्तो धकेल्छ, पसिनै पसिना भएको बेलामा।
आमा, मलाई क्रिकेट किनिदेऊ न।
पैसा नभएको बेलामा तेरो बाउलाई भन्न जा, तेरो बाउ बेपत्ता कता हो कोनि।
म त यता पियारे ठाडो भिरैमा सुनको शिरफुल लगाइदिउँला तिम्रो शिरैमा।
अब यसले सुनको शिरफुल चाहिँ होइन, शिरीषको फुल चाहिँ लगेर दिन्छ बुढीलाई। अब ठेकदार भागेर उहाँ कहाँ पुगिसक्यो, फोनै लागेको छैन। अब फोनै नलागेपछि पैसा कहाँबाट आउँछ?
धेरै हेपेर नबोल है, ठेकदारले फोन नउठाएको झोँगा त पर्ला नि फेरि। अँ बुढी, ल तेरो दुई शब्द टुङ्गिहाल त।
ओ डाइनोसर, कता लोप भएको हँ तिमी? हन घरतिर देखा नपर्ने?
अब यतातिर पैसा देखा परेको छैन, पैसा बिना म मात्र देखा परेर भएन।
हन पर्सि फुलपाती भनेर थाहा छ कि थाहा छैन तिमीलाई?
निकोर्सी अष्टमी, त्यसपछि नवमी, त्यसको भोलिपल्ट दशमी, सबै थाहा छ नि मलाई।
अनि पैसा चाहिँ?
हो, त्यही एउटा हो मलाई थाहा नभएको। त्यहाँ दिदीसँग होला, गएर यसो टाउको कन्या न।
धेरै टाउको नकने, कति टाउको कनेर जुम्रा भुइँमा झर्ला। किन चाहिएको रे खुकुरी?
पिङ हाल्न बाँस ल्याउनु पर्यो भनेको, हातले त भाँच्न सकिँदैन रहेछ, काट्नै पर्ने रहेछ।
बुहारी, अनि चाया नै भुइँमा खस्ने गरी टाउको कन्याउनुको रहस्य भन बुहारी।
यसो बजारको मुख हेरौँ भनेको दिदी, दक्षिणा नभएर मुख हेर्नै पो पाइएको छैन। अलिअलि भए लौ न दिदी।
एक दुई ठाउँबाट आउला आउला जस्तो भएको छ, आयो भने दिउँला।
हस्।
अनि तिम्रो बाउलाई माग्दा हुँदैन? बाटोभरि हिँड्दा पनि राजै हुँ जस्तो गरेर हिँड्छ त।
राजै हो नि हामी, एउटा जब शिरपेच नभएको त हो नि।
ए बोका।
राजालाई कसले बोका भन्दैछ?
ए बोका बोका।
कसलाई बोका भनेको?
कसैलाई पनि होइन।
अनि?
यसो तपाईँकोमा कुखुरा बोका छ कि भनेर नि।
अच्छा, मेरो अनुहार कुखुरा खसी बोका बेचेर हिँड्ने जस्तो देख्छ? यो अनुहार हेरेर कुरा गर। यो अनुहार भनेको त गोराको छालाको जुत्ता लाएर, सर्पको पेटी बाँधेर, बाघको छालामाथि बसेर, स्यालको रक्सी र मृगको छोएला खाँदै दुम्सीको काँडाले दाँत कोट्याउने अनुहार पो हो त। कहाँ खसी बोकाको कुरा गर्छ त?
अब दाजु, यति धेरै वन्यजन्तु मारेर खाँदाखेरि वनपालेले समाउँदैन?
अच्छा, अनुहार पो त्यस्तो पर्यो भनेको त मारेर खाएको त छैन नि।
होइन, के नभएको धाक लागिरहेको थियो?
त्यसले लगाएको कट्टु खुम्चेर माथि फर्केको देखेन? मान्छेको व्यक्तित्व भनेको पोसाकबाट पनि झल्किन्छ कि, पोसाकबाट।
ओए, नजिकै मुत्नुपर्छ, टाढा जान सक्दैन?
पहाडमा काम गरिरहेछ, गाडी रिजर्भ गरेर तराईमा गएर मुत्ने त? क्या स्मुथली गइरहेको थियो, बिचमा हाफ टाइम गरिदियो नि।
काम मात्र लाउने, दसैँ आइसक्यो, पैसा सुक्क छैन। ओए, त्यो गरिब मारा ठेकदारलाई ठोकिहालौँ त, हानिहालौँ त्यो ठेकदारलाई। हान, हान, हानिहाल त्यसलाई। ठोकिहालौँ त त्यसलाई। हान, हान, हान।
ओए, के हान्ने भने?
फोन हान्ने।
हानिहालौँ।
मा,
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मेरोबाट त जतिचोटि फोन हान्दा पनि ठेकेदारको मोबाइल अफ छ भन्छ। ए तेरोबाट हान्दा।
ए मैले अघि हानेको, जति हान्दा पनि ठेकेदारको बुढीले उठाएर माफ गर्नु होला मोबाइल स्विच अफ छ मात्रै भन्छ।
त्यसको बुढी चाहिँ इमान्दार छ है, हिजो राति 2 बजीतिर फोन गर्दा पनि माफ गर्ने होला मोबाइल स्विच अफ छ भनेर भग्ल्याक्कै सुति पो।
त्यसको बुढीलाई हामी सबैजना मिलेर पालै पालो रातभरि फोन हानेर सुत्नै नदिउँ न, अनि पो पैसा दिन्छ कि।
धेरै ठट्टा नगर केटा हो, दसैँ आइसक्यो।
अमूर्ति, घर छोडेर कहाँ गएको त? यहाँको साँचो खोइ?
माया, मेरो माया, घाँस ल्याऊ, चाबी देऊ, समात्नु है।
कति जिस्केर बस्दो रहेछ। फुपूकोमा हिँड्छौँ। यो बोका पनि कति टाँसिँदो रहेछ हौ।
किन भन्छ र मायालाई? मायाले दुख्दैन, जान्न म।
नगए नजा। आमै हना, के भयो नाना?
के हुनु नि बुहारी, कान ठाडेको खुट्टा भाँचेर दुखेर मर्नै लागे नि। आइआइए माया।
के अरे, भेनाजुको खुट्टा भाँचियो अरे? लौ न नि, कसरी?
अब पिङ हाल्नेले पहिला खेल्नुपर्छ भनेर भन्यो। लौ त भनेर म पनि पिङमा चढेर हित मरुन्जेल मजै मजा खेलिरहेको थिएँ। अब खल खली पसिना आयो, माथि पुगेर यसो के पसिना मात्रै पुछेको थिएँ, भुइँ आएर घुँडामा ढ्यास्स ठोकिन्छ। अनि यसो विचार गरी यति तलको भुइँ मेरो घुँडामा आएर कसरी ठोक्यो भने त मै पो भुइँमा गएर बजारेको रहेछु त।
अनि भिनाजुको खुट्टा भाँचिएको छ, अनि दिदीको खुट्टा मालिस गरिदिएर चाहिँ निको हुन्छ त?
यो धोक्रे पिङको टुप्पाबाट एकैचोटि भुइँमा ल्यान्ड गरेको देखेपछि इमर्जेन्सी बत्ती बालेर म उतातिर कुदेको, मेरो खुट्टा यतातिर कुदेछ, मरक्कै मर्क्यो नि बुहारी। अनि भाइ आयो त?
त्यही नआएको भएर त गाह्रो भयो त दिदी।
पहिलेकै तिरे छैन तिमीहरूले, अब दिइहालौँ भने नि हातमा पैसा छैन।
खिर पाकिरहेको थियो, खाएर गयो भने।
नमस्कार हजुर।
नमस्कार नमस्कार। अनि फोटोग्राफर भाइ, तपाईँको नाम चाहिँ के पर्यो?
नक्कुले भक्कुले, मिस्टर गोप्रो।
मिस्टर गोप्रो, तपाईँको आँखा चाहिँ भएछ कोप्रो। चस्मा खोलेर माथि हेर त भाइ। पहिला खिचेको फोटो यस्तो हुन्थ्यो। ऊ बेला मैले मेरो प्यान्टमा स्त्री सर्लक्क लगाएर च्याट्ट पारेर ससुराली जाँदाखेरि बाटोमा धानको बालाहरू झुलेको हुन्छ नि, त्यसलाई च्याट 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 काट्थ्यो।
केले?
प्यान्टको धारले।
हो नि, ससुराली पुग्दा 3 भारी धान काटेको थियो।
3 भारी चाहिँ होइन, 3 मुठी चाहिँ पक्कै हो के, झुटो बोल्नु हुँदैन। फोटोग्राफर भाइ, यसपालिको दसैँमा चाहिँ मैले सबै छोरी ज्वाइँलाई बोलाएर फोटो खिचेर यसै गरिकन लाइनै राख्ने योजना छ। कसो गर्दाखेरि चाहिँ राम्रो फोटो आउला त भन्नुहोस् त है।
ज्वाइँहरूले कोट प्यान्ट, छोरीहरूले सारी चोलो लाएर आयो भने गजब राम्रो आउँछ।
हुन्छ, म त्यही खबर गरिदिन्छु।
ससुरे बा, लासो फ्याफुल्ला।
फ्याफुल्ल त फ्याफुल्ल, बाहिर बाहिर डुल्दा छोरी भुल्ला।
भुल्दैन हौ ससुरे बा, बरु तपाईँले चाहिँ के भन्नलाई फोन गर्नुभएको थियो, चाँडै भन्नुहोस्, कुरा भुल्ला।
अब यसपालिको दसैँमा चाहिँ सबै छोरी ज्वाइँलाई बोलाएर फोटो खिचेर भित्तामा टाँस्ने मैले विचार गरेँ। त्यसको लागि लुगा किन्दाखेरि चाहिँ एकचोटि सल्लाह गर्नु पर्ला है।
ल ल ससुराबा, म यो कुरो भन्छु नि ठेकदारलाई भेट्यो भनेदेखि।
के पिर गरे हो?
अब ठेकदारको मोबाइल त अफ छ, पैसा दिने छाँटकाँट छैन। अब घरबाट बुढीले फोन गरेर छिटो पैसा लेखिलियो भनेर किचिज गरे गरे गर्छ।
ए मुला, मैले एउटा खतरा जुक्ति पत्ता लगाएको छु नि। बुढीले फोन गर्यो भनेदेखि उठाउने बित्तिकै I love you भन्नुपर्छ बुढी मखै, त्यसपछि त किचकिचै गर्दैन। ओ बुढीकै फोन आइ त गयो। ल हेरे सुन यहाँ सुन, I love you हो
तेरो बाउ।
ए त ट्यार ट्यार फोन गरेर किन क्यार क्यार गरिरहेको? फोन गरेर पैसा आउने भएदेखि म सिधै राष्ट्र ब्याङ्कमा फोन गरिहाल्थेँ।
दसैँले झ्याप्प छोपिसक्यो, हामी चाहिँ ढुङ्गा माटो पकाएर खानु।
अब आपतै पऱ्यो भनेदेखि त्यो बोका बेच्न, त्यो बोका चाहिँ के तेरो पैसा सम्झेर राखिरह।
यो टाउको अब चाडा खुट्टाको, यो चाडा खुट्टाको भयो तपाईँको, यो दुईटा कानको, त्यो सबै गरेर ल 25 दिएछु बहिनी।
होइन दाइ, यसो गरौँ, मासुको खुट्टाको टाउको पैसा परेन, तपाईँलाई फ्री भयो। लादी भुत्ला बङ्गारा खुर सिङ पुच्छर टक्कन टुकुन गरेर दाइ मैले ठ्याक्कै 32मा दिएँ ल मैले तपाईँलाई।
हे तेरी बहिनी, बोका मन परेको छ, त्यसो नभन्नु, लामो कुरा नगर्नु। ल मैले ट्याक्कै 30 बनाइदिएँ, बोका खोलिदिनुहोस् ल, हिँड्नुहोस् न। ल आइज बहिनी, आइज।
माया, मेरो माया, छोड्दे मेरो मायालाई, माया, छोड्दे मेरो मायालाई, माया।
ए यस्तो बालखालाई रुवाएर के बोका किन्नु, खै पैसा ल्याऊ।
हुरुरुको बुढी।
अरे
जिन्दगीभरि आमा आमा भने आमा भइदिएको भए यसरी छोराको खुसी बेच्थ्यौ?
यसपालि दसैँमा यही बोका बेचेर यसको जिउमा एउटा ज्याकेट झुन्डाइदिउँ भनेको, आफै यही बोकामा झुन्डेर मर्नु आँटो। ठुक्क अभागी खप्परे।
हाम्रो जित, हाम्रो जित, खप्परे खप्परे एक हौ, हाम्रो जित, हाम्रो जित, खप्परे खप्परे एक हौ।
अस्ति त निकै कुखुरा सुखुरा च्यापेर ठुलो मान्छे भएर गर्दन बङ्गाएर हिँडेको थियो त।
होइन नि हजुर, अरे शिव, मुन्टो दुखेर मुन्टो बटारिया जस्तो देखियो हजुर। हजुरलाई पो त्यसो गर्नु छ होला त कहिले।
अब लासो
लासो लासो, त्यता कतै बोका बेच्ने होला त?
हाम्रै घरमा छ न त।
एउटा कहिले पनि लुगा मिलाएर लाउनु जाने मान्छे छ, त्यसलाई बोका मिलाएर पठाइदेऊ न त, म पठाइदिन्छु।
ए हुन्छ हुन्छ हुन्छ।
हस् लासो।
माया, दसैँमा हामी मामा घर जानुपर्छ है, अनि टिका लाउने, अनि हजुरबाले हामीलाई कति धेरै पैसा दिनुहुन्छ, अनि त्यो पैसाले आधी आधी गरेर हामी बजार गएर मिठाई खाने। हस्, हुन्छ?
ओइ फुपाजुको फोन आयो, यहीँ छ, बोल रे।
हजुर फुपाजु।
ओइ केटा, खिर खानु आइज।
हस् म आएँ। ओहो, आज त नाइटो उत्तानो परिकन खानुपर्छ। लिउ आमा।
हेलो, बुवाले पठाउनु भएको मान्छे हो? ए हस् हस् हस्, म तल चौतारामा लिन आइहालेँ।
मैले विशेष सूत्र लाएर एउटा कुरा पत्ता लगाएँ, के भन्दाखेरि ठेकदार भागेकै हो रहेछ। अब गोप्य कुरा चाहिँ के भन्दाखेरि त्यो दुई भाइ छ नि, त्यो दुई भाइले थाहा पाउनुभन्दा पहिल्यै त्यो छाप्रोमा भएको जेनेरेटर र भाइब्रेटर मेसिन चाहिँ तरमा भएर टप्काइहाल्नु पर्यो।
टप्काउँछ मुला, त्यो त अघि त्यो दुई भाइले लगेर कुदिसक्यो।
होइन होला?
हो।
तेरिका। ल उसो भए त्यो घन पिक र गल चाहिँ तर म आधा आधा गरौँ नि त।
ए गर्छ आधा आधा, त्यही चाहिँ म लैजाउँला भनेर त्यहाँ जम्मा पारेर राखिरहेको छु। आधा आधा त्यो चाहिँ हुँदैन है।
ए मलाई मेरो हात खाली हुन्छ। ए आधा आधा गरौँ नि यार, कस्तो खालको मान्छे रहेछ त।
यहाँ चाहिँ हात नहाल है, राम्रो हुँदैन। मान्छेले छाब्रो साब्रो ब्लाङब्लुङ पारेर उहाँ तिरपाल समेत बाँकी नराखी लगिसक्यो, यतिखेर आएर गोपे कुरा रे भेडा।
लौ बाबु खिर आधा घन्टा लगाएर खाऊ है, तातो छ।
यस्तो फुपू त घरको वरिपरि 4-5 दाना हुनु पर्दो रहेछ।
कस्तो अटस मटस गरेको के पो?
यहाँ टाट छिनेर बाँधेको कसिएछ।
खा खा, कट्टु खोलेर खा।
30,000?
होइन त्यसै 30,000 भनेको छु त। हाम्रो बोका त एकदम स्वच्छ छविको बोका, आजसम्म एउटा बाख्रासँग लसपसै छैन। ऊ पारे बाख्रा देख्यो भने बिचरा वारी नै लाजेर लाताक लुचुक्क परेर खोरभित्र छिर्छ। एकदम चरित्रवान छ।
चरित्रवान भए पनि विचित्रवान भए पनि मासु हुनु पर्यो के, ओजन हुनु पर्यो, ओजन।
तपाईँले बुझेकै रहन्छ, चरित्र नभइकन वजन हुन्छ त? चरित्र भएन भने मान्छेको त वजन हुँदैन भने झन् जाबो बोकाको वजन हुन्छ त?
बोका भन्दा गफ ठुलो होला है नानी। 30,000 पर्ने बोको कत्रो रहेछ हेरौँ न त।
ए हेर्न आउनु न, तपाईँभन्दा त ठुलै होला, अझ तपाईँभन्दा 2-3 धानी त धेरै पो होला।
ले।
उतै त हो नि बोका। अनि यहाँको बोका खोइ?
खा खा, आधा घन्टा लगाएर खा, तेरो त कट्टु पनि फुकाल्नु पर्दैन।
मुने ल ल ल। अनि कहाँ गएछ त मेरो बोका हो? मुने ल ल।
बोकाको चरित्र देखिहालियो नि, कहाँ बाख्री देख्यो दौड्यो।
अनि कहाँ चाहिँ गएछ त? ए बोका त तैँले पो लगेको थिइस्।
यही हो बोको, बोको ठिक छ। ल मैले 30,000 गनिदिएँ।
के कुरा गर्नुभएको तपाईँले? हामी बोका बेच्दा पनि बेच्दैनौँ, दिँदा पनि दिँदैनौँ। सबै कुरा गर्नु कि, तर यो बोका किन्ने कुरा चाहिँ नगर्नु नि फेरि। 60,000 दिए पनि म बोका बेच्दिनँ।
बोकाको लागि बिहानै खेर फालियो के।
पछि लागेको छ।
अनि काका, दसैँको किनमेल गर्नुभयो त?
यसपालि अलिकति फरक विचार आयो। मरेर लानु के छ र? दुई जोर कोट प्यान्ट ससुराली जानुको लागि, दुई जोर दौरा सुरुवाल ससुरालीबाट फर्केर आउनुको लागि, दुई जोर कालो जुत्ता टिलिक्क टल्किएको मामा घरमा जानुको लागि, अनि यसलाई 3 जोर साडी, 3 जोर जुत्ता।
धेरै आ गर्नु पर्दैन नानी, मेरो बुढो त पहिल्यैदेखि यस्तै हो।
आमै, पहिल्यैदेखि यत्रो किनमेल गर्ने?
किन्ने भनेको होइन, विचार पो आयो भनेको त। विचार मात्रै आउने भएपछि ठुलै विचार ल्याउनु पर्यो नि।
काकी गएँ म।
जाने रे नानी?
जानै पर्यो नि काका, अब यो पालि दसैँमा हाम्रो पनि टिका लाउन मामा घर जानलाई हेलिकप्टर बुक गर्नुपर्ने छ।
स्याप्ची गच्छ दाजी गच्छ लौ, जमी त फोन लौ।
कस्तो तर्सिने गरेर बोलेको होला, फुलपातीको बढाइ गरेको बिस्तारै बोल्दा नि हुन्थ्यो नि।
हेलो,
ज्वाइँ आयो?
अँ बा, भर्खरै आइपुग्यो।
टिकामा आउँदाखेरि ज्वाइँले कोट प्यान्ट, छोरीले साडी चोलो लाउनु पर्यो। यो मैले मात्र भनेको होइन, अरू ज्वाइँहरूसँग पनि यही सल्लाह भएर तिमीलाई भनेको।
ताला ताला।
ल मूर्ति, तँलाई हार्दिक बधाई छ, दुईटा चङ्गा पायो नि त तैँले।
ए बाउ, तिम्रो काम गर्ने ठाउँ कति टाढो छ?
कहाँ हो कहाँ हो नि, तर्नुपर्छ सात गङ्गा।
सात गङ्गा? सात गङ्गाबाट जाब दुईटै चङ्गा। तर केही छैन बाउ, ठुल्ठुलो मान्छेले यस्तो सानो सानो गल्ती गरिरहन्छन्। I love you बाउ।
बुढी, छोराले त आफ्नो भाग पुरा गरेर गयो, के हो त?
ओ बाउ, लट्टाइ चाहिँ नल्याएको? यहाँ यो चङ्गा किन उड्दैन?
यहाँ उडाएर उठ्छ त नि। यो त कान्लातिर, बतास आउने ठाउँतिर, अग्लो अग्लो ठाउँतिर पो उठ्छ त।
पुलमा उड्छ?
उठ्छ उठ्छ।
माया, तिमी यहाँ एकछिन बस्दै गर, म चङ्गा उडाएर आउँछु। हस्।
ओइ मोती, माथि डाँडामा जाउँ न, कस्तो बतास चल्छ, जङ्गल उडाउन कस्तो मजा आउँछ।
त्यस्तो कहाँ हुन्छ? मेरो घरमा मेरो मायाले बेच्ने सल्लाह चलिरहेछ। यो पुल त हाम्रो गाउँको नाका हो, जे चिज पनि पारी लान परे यही पुलबाट लान्छन्। यो दसैँभन्दा अगाडि त म यो पुल त छोड्दै छोड्दिनँ। ऊ यसै गरी मेरो मायालाई लग्यो भने बर्बाद हुँदैन?
सैयालाई कनिया न सूती जाला कोरा में, दिया के अजोरा में ना से जिया।
ओइ सुदीक्षा, यस्तो फोहोरीसँग के खेल्दा? ओइ बोकाको मित।
तेरा बाउ, तँभन्दा राम्रो साथी त मेरो माया छ। उजा, तिमीहरूसँग म खेल्दिनँ। माया, तिमी कहाँ छौ?
के माया माया गरिरहेको? तेरो बाउले बेचिदिइसक्यो बोका।
आइज।
दिया के अजोरा में ना।
ओ भैया,
तेरा बाजे भैया आफ्नो बाउलाई पनि चिनिन।
के हो यो?
के हुनु नि अब 3-3 हजार फाइदा हुने कुरो फुच्चेले ज्यान गए पनि दिन मानेन, नाटक गरेर फुत्काएर ल्याएको नि।
अनि छोरो चाहिँ कहाँ गयो त?
ल अहिले यहीँ थियो त, कहाँ गयो त्यो लन्ठु? ल बाबु, ल बाबु, ल यहाँ बस बस, मेरो छोरा यहाँ बस्छ त नि। ल बस बस। त के भयो, तेरो बुद्धि छैन? सुरुमै छोरालाई दिए पो खान्छ त नि। ल हेर यहाँ, म सुरुमै छोरालाई दिन्छु। सुरु मैले छोरालाई दिएँ, अब यसले खान्छ है। अब यो सोचिरहेको छ भातमा हात कतिखेर गाडौँ भनेर। ल हामी पनि सुरु गरौँ, गरौँ गरौँ, ल गरौँ है गरौँ, ल ल खाए खाए। ल त आफै भन् त बाबु, बोका नबेचेको भएदेखि हामी जस्तो गरिबले यस्तो भात कहाँबाट खान पाइन्थ्यो त?
मेरो छोरा ज्ञानी छ। अब मेरो छोराले हेर्नु है कसरी खान्छ भात। अब भात खाऊ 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 बाबा खाऊ। ऊ थालमा हात लग्यो लग्यो लग्यो, मेरो छोराले लग्यो। ऊ लग्यो त, लग्यो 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 मेरो छोराले।
माया,
पानी उम्लिन लगाइसक्यो, कसले मार हान्ने हो?
कसले हान्नु नि कसले, जसले ल्याएको उसले हान्छ नि। ल खुट्टा समात राम्रो।
भाइ यो खुट्टा समात्यो।
टिग्रे हो, के हेरेर बसेको छौ? यो फुच्चेलाई टिपेर घुराइदियो। तँलाई चाउरे त हामीसित जोरी खोज्ने, फुच्चे भएर हामीसित जोरी खोज्ने।
फुच्चे ढल्यो त, यही बेलामा बोका ढालिहालौँ न।
के हेरिराखे, ठोक न ठोक।
कहाँ पाउला खाने हँ? सुच्चुला।
होइन खोइ त हौ, ननिस्किने।
आए त आए, ल त। ल किन हाँसेको? के भयो?
दयाहाङको जस्तो नाक थियो, छोराले रातभरि कुटेर ऋषि धमलाको जस्तो बनाइदिएछ।
निकै लामो बनाइदियो क्या हो? ल यति लामो नाक बोकेर त मान्छेको अगाडि कसरी जाने गाँठ्यो, लाज मर्दै पो हुन्छ त। ओहो यसो गरौँ न, तिमी एक्लै जाऊ न है, जा के के ल्याउनु पर्ने तिमीलाई थाहा छँदैछ, जाऊ ल है।
अनि नजाने त?
कहाँ यस्तो नाक लिएर मान्छेको अगाडि जानु त नि? यता सुन त, त्यो कोट चाहिँ नबिर्स है, बरु सेकेन्ड ह्यान्ड भए पनि हुन्छ, जसरी पनि ल्याऊ। तिम्रो बाउले अब यो तिम्रो छोराको बाउलाई थर्का थर्काइछ अस्तिदेखि।
ल ल ल।
ए हुरुरे।
को आयो फेरि यस्तो अनुहार त देखाउनु भएन नि।
ओहो भाउजू कता हिँड्नुभयो?
यसो बजारको मुख हेरौँ भनेर जान लाग्यो नानी।
मुख मात्र हेर्न हिँड्या हो भने त जानु, आज त नवमी भएर पनि होला पसल त पुरै ठम्मै बन्द छ, मैले त केही किन्न पाएन। जाउँ हिँड्नु। आउनु न जाम।
ला 100 रुपियाँ ला, भात खा।
लासो ससुराबा,
लासो ज्वाइँ फास्यो, किन फोन गरेको होला भनेर ज्वाइँले सोध्ला भनेको त सोध्दैन त।
भोलिको टिकाको लागि होला ससुराबा, निधार तयार छ।
निधार मात्रै तयार भएर भएन ज्वाइँ साहब, कोट प्यान्ट पनि तयार हुनु पर्यो, कालो जुत्ता टिलिक्क टल्केको अनुहारै देख्ने खालको त्यो पनि तयार हुनु पर्यो, अनि छोरीलाई सारी र चोलो हुनु पर्यो। यही अनुसार तिनटै छोरी तिनटै ज्वाइँ लाइनै उभिएर ससुरो सासू बसेर कलर फोटो खिचेर ढोकामाथि राख्ने मेरो ठुलो धोका छ। ध्यान दिनु होला ज्वाइँ साहब। हेलो, बोल्दैन त, तेरो ज्वाइँले फोन राखी के हो?
छोराले मात्र छाक छोडेको थियो, अब बाउले पनि छाक छोड्ने? ओ, प्याजले त ज्वरो आएछ त।
आधा प्याजले ज्वरो आयो, आधा तेरो बाबु कोट प्यान्टले आयो नि।
कहाँ के भयो ह? के भयो? के करायो यात्रा? कत्रो मोबाइलको टोन रहे यो बन्दुक पड्केको जस्तो पटन पड्किने मान्छे तर्सिने गरेर।
भइहाले, ठुलो मान्छेको रिङटोन पनि ठुलै हुन्छ नि। हेलो, यस्तो मध्यरातमा को मर्यो ज्वाइँ साहब?
मरेको त छैन ससुराबा, मर्ला मर्ला जस्तो त भइरहेछ। मलाई त 81 182 डिग्री ज्वरो आयो। भोलि त म ससुरालमा गएल होला छ त ससुराबा।
घायल र हाजिरको कुरा होइन ज्वाइँ साहब, यो स्कुल पनि होइन कलेज पनि होइन, केही गरिकन तपाईँ आउनु भएन भने सिधै रेस्टिकेट। कुरो बुझ्नुभयो? अहिलेको अहिले ज्वरो आयो भनेको कुरा चाहिँ म पत्याउँदै पत्याउँदिनँ। ल,
ज्वाइँले भनेको कुरा ससुराले नपत्याउने, ससुराले भनेको कुरा सासूले नपत्याउने, के भएको यो घरमा?
केही पनि भएको छैन, खुल्का सुत।
दुई जोडी छोरी ज्वाइँ आइपुगे, एक जोडी छोरी ज्वाइँ आएनन्। अब म हिँडेँ।
त्यसो नभन्नुहोस् न एकछिन गएर जिउ।
मेरो नाम एक सय गैडा होइन, नक्कुले भक्कुले मिस्टर गोप्रो हो।
खेपा नगर्नु।
ल एकछिन बसिराख्नु।
ओ जयनन्दको ज्वाइँ, ओ जयनन्दको ज्वाइँ, घरमा को हुनुहुन्छ?
अब जसको घर हो त्यही हुन्छ नि।
ए डोकोमा बस्नु, छिटो, ढिला भइसक्यो।
भने के भन्छ?
तपाईँको ससुराले छिटो डोकोमा हालेर ससुराले ल्याउनु भन्नुभएको छ।
ए बुढा, दक्षिणा कति कति दिने?
मैले हिजो नै भने होइन तिमीलाई, कोट प्यान्ट लाउने ज्वाइँलाई 1500 रुपियाँ, सर्ट र प्यान्ट मात्र लाउने ज्वाइँलाई 1000 रुपियाँ, कट्टु मात्र लाउने ज्वाइँलाई 500 रुपियाँ भनेको होइन। कस्तो बिर्सिन्छ तिम्रो बानी।
दुईजना ज्वाइँले त कोटमा कोट सारीमा सारी गरेर आयो त, दुईजनाले त पुडङ्गै तोड्यो त।
तोड्यो तोड्यो, बरु त्यो कान्छो ज्वाइँले पो 7 विषयमा जाँच दिँदाखेरि 8 विषयमा फेल हुने खालको छ, त्यसले पो के लाएर आउँछ कुन्नी।
ल भूत प्रेत पिशाच सिसा सबै हटोस् है। मैले टिका लाउनु सुरु गरेँ है त। ल ल आशी राम्रो थापै है।
होइन के गर्छ यो मुर्दार? नाम नि कान ठाडेछ, हात नि कान कान ल्याउँछ। टिका कानमा लाएर के जमरा चाहिँ निधारमा लाउने?
होइन कस्तो बुद्धि लगाएर टिका लगाइसकेपछि त्यो कानमा त्यो जमरा सिउरिनु भनेर हेर्दैछु, क्या टान्छ है थाप निधार। टिकटकमा मिलियन भ्युर्स जाओस्, अर्कासँग पहिला नजाओस्, भिडियो भाइरल भएर डाँडा काँडा छाओस्, बेला बेला मेरो गालामा किस खाओस्, दुबई जस्तै मौलाउनु, लुगा फुगालेर टिकटकमा नबौलाउनु। ल त्यो सालको दसैँलाई यति।
ओहो भाइ बुहारी पो आएछ, कहाँसम्मको यात्रा हो?
ससुराली जाँदा नि यत्रो नाक बनाएर जानुपर्छ। म पनि यसलाई ससुराली गएर देखाउँछु।
अब तेरो ससुराली नै उसको ससुरालीतिर हिँड्यो, कहाँ गएर देखाउँछ?
ए हो त है।
ए मुर्ती, पिङ कहिले हाल्ने पिङ कहिले हाल्ने भनेर सोध्थिन् त, पिङ हालेछ खेल अनि बोल्दैन त, अनि तिम्रो छोरा बोल्दैन त के भयो?
के बोल्थ्यो गाउँको भन्दा कडा।
दाइ दसैँमा फोटो खिच्न बोलाएर तिहारमा घर पठाउने हो क्या?
तिमी फोटो खिच्न आएको कि अगुल्टो माग्न आएको? तिमी फोटो खिच्न आएको, चुप लागेर त्यहाँ बस्छ। आफ्नो यहाँ ज्वाइँ नआएर टेन्सन भइरहेको बेलामा छोरी ज्वाइँ पनि आइपुगेछ।
यस्तो पो लुगा लाएर आएछ, यस्तो लुगा लाउनेलाई कति पो दक्षिण दिने बुढा।
होइन है, भाइलाई त सालीले कुट्छ कि क्या हो, नाक त चुच्चो चुच्चो पो देख्छ मैले।
कसै यसलाई नाप्दो त आउँदैन।
ओइ नाति, मेरो नाति चाहिँ किन नबोलेको आज?
यसको बोका बेचेदेखि भातै खाएको छैन, त्यही भएर बोल्नु नसकेको नि।
त्यस्तो बोको बेच्नेसँग नबोली पनि हुन्छ, तर बाजेसँग त बोल्नुपर्छ है।
मेरो माया, मेरो माया।
होइन आबा, बोका कसरी यहाँ आयो?
अब उता नाति बोका नभएर सरकारै ढाल्ने गरिकन चाहिँ अनसनमा बसिसकेपछि मैले त्यो रामचन्द्रलाई 3000 रुपियाँ धेर तिरेर फर्काएर लिएर आएँ नि मेरो नातिको खुसीको लागि।
लु टिका लाउने सायद जान लाग्यो, छिटो छिटो टिका लगाइदिनु पर्यो।
पहिले त म त नातिलाई लगाइदिन्छु।
पहिला मेरो मायालाई।